अर्घाखाँचीमा प्रतिनिधि तथा प्रदेश सभा निर्वाचनमा उम्मेदवारी दिएका 19 जनाको जमानत जफत भएको छ। जस अन्तर्गत प्रतिनिधि सभाका 9 र प्रदेश सभा क र ख का 55 जना गरी जम्मा 19 जनाको जमानत जफत भएको जिल्ला निर्वाचन कार्यालयका प्रमुख सुरेश भण्डारीले जानकारी दिएका छन्। जिल्लामा 6 जनाले मात्रै जमानत जोगाउन सफल भएका छन्। एकमात्र प्रतिनिधि र 2 प्रदेश सभामा 3 पद चुनाव लडेका 25 जना मध्ये नेकपा एमाले, नेपाली काङ्ग्रेस र राष्ट्रिय जनमोर्चाले मात्र आफ्नो जमानत सुरक्षित गर्न सकेका छन्। सदर मतको 10% ल्याउन नसकेका उम्मेद्वारको जमानत जफत हुने कानुनी व्यवस्था रहेको छ। प्रतिनिधि सभातर्फका उम्मेद्वारले मनोनयन दर्ता गर्दा कानुन अनुसार धरौटी बापत 10,000 रुपियाँ जम्मा गरेका हुन्छन्। अर्घाखाँचीमा 1,64,768 मतदाता रहेकोमा 90,989 मत खसेको थियो।